पछिल्लो समय जाजरकोटमा जुन खालका पत्रकारमाथि विभिन्न खालका चाहिँ आक्रमणहरू हुने गर्छन्, पत्रकारहरूलाई चाहिँ सार्वजनिक स्थलमा खिचेको फोटोहरू पत्रकारले काम गर्दाखेरि चाहिँ प्रशासन र प्रहरीबाट काम गर्न अलि अवरुद्ध भएको जस्तो गुनासाहरू पटक पटक आउने गरेको छ र यस्तै केसहरू पनि बेला बेला भइरहेका छन्। पछिल्लो समय अलिकति प्रशासन र प्रहरीबाट पत्रकारमाथि, स्वतन्त्र पत्रकारितामाथि बेला बेला चाहिँ हस्तक्षेप भइरहेको प्रसङ्गहरू छन् र हिजो बेलुका पनि त्यस्तै खालको एउटा घटना भएको छ। यति बेला हामीसँग पत्रकार बालकुमार शर्मा हुनुहुन्छ। उहाँ पत्रकार महासङ्घ जाजरकोटको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद कालीजी।
अब सामाजिक सञ्जालमा सरको चाहिँ स्ट्याटस हेरिएको छ, हिजो बेलुका के भएको थियो सर, त्यसको विस्तृत रूपमा जानकारी पाउन।
कालीजी, मैले अब स्पष्ट सामाजिक सञ्जालमै जानकारी गराइसकेको छु होइन। खासै के थियो भने म खास यो तिजको समयमा र अरू बेला पनि म राति प्राय घुम्दिनँ, कामै पऱ्यो भने मात्रै घुम्ने हो। र त्यही सिलसिलामा अब हिजो चाहिँ मेरो श्रीमतीले नाच हेर्न जाउँ, लैजानु न, अनि अब तिज पनि जान थालिसक्यो, अब वर्ष दिनको तिज एकचोटि सबै जान्छन् जाउँ भन्ने खालको कुरा भयो र ठिकै छ त भनेर चाहिँ हामी जाने भनेर गरिरहेको थियौँ। अनि राम मन्दिरमै नाचगान गर्ने आफ्नै टोलमा भनेर चाहिँ एउटा टिम लागिरहेको थियो। मैले त्यहाँ एकछिन माइक चाहिँ बनाइदिएँ। अनि त्यसपछि माइकको व्यवस्थापन गरेपछि म अनि कमल सर लगायत हामी एक दुईजना साथीहरू गयौँ।
हजुर।
गइसकेपछि त्यहाँ चाहिँ हाम्रो चारको वडा सदस्य माधवजीले माथि आउनु बालकुमारजी भन्नुभयो, माथि बोलाउनु भयो। अनि माथि बालबालीमा बसेर एकछिन भिडियो खिचेँ, फोटो खिचेँ। त्यहाँ हाम्रो तेज विक्रम दाई, शान्त बस्नेत दाई पनि हुनुहुन्थ्यो। अनि उहाँहरूसँग यसो भेट भयो। त्यसपछि माथिबाट अलिक भिडियो खिच्न अप्ठ्यारो लाग्यो मलाई, त्यति राम्रो पनि आएन। अनि त्यसपछि राजेन्द्र दाई पनि आउनुभयो। त्यसपछि राजेन्द्र आएपछि तलै जान्छु भनेर तल गएँ। अनि राजेन्द्र अलिक पछाडि हुनुहुन्थ्यो, म अगाडि गएर अनि त्यो साउन्ड सिस्टम नजिकैबाट मैले पाइला एफएमको युट्युब च्यानलमा लाइभ गरेँ। अनि त्यसपछि हजारी आइसकेपछि हजारीको पनि लाइभ गरेँ। अनि पछि 10 बजेको थियो होला लगभग। अनि फर्किँदाखेरि ठ्याक्कै अनि पत्रकारिताको एङ्गलबाट फेरि त्यहाँ बाइकहरू बाटोमा थियो, अनि बाटोमै कार्यक्रम गरेको त्यो चाहिँ यसो खिच्छु भनेर फोटो खिचेँ, 5-6वटा फोटो खिचेँ।
हजुर।
अनि मसँग दुईवटा मोबाइल थियो हिजो, अनि गोजीबाट अर्को मोबाइल झिकेर अलिक फोटो राम्रो आयो र फेरि अर्कोबाट खिचेँ। अनि पछि त्यहाँ अब डिएसपी साहब पनि आउनु भएको रहेछ, मलाई थाहा पनि थिएन होइन।
हजुर।
अनि मैले चाहिँ खास गरी हाम्रो तेजलुङ दाईहरू माथि बार्दलीमा बस्नुभएको थियो, मान्छेहरू बार्दलीमा बसेर नाच हेरिरहेको थियो, एउटा उत्साहले जाजरकोटमा नाच हेरिराखेको भन्ने खालको एउटा मेसेज दिने एउटा त्यो खालको न्युज लाइनबाट चाहिँ मैले एङ्गलबाट चाहिँ फोटो खिचिरहेको थिएँ।
हजुर।
पछि अनि यहाँ आइसकेपछि थाहा भयो कि त्यहाँ डिएसपी साहब पनि हुनुहुँदो रहेछ। अनि पछि चाहिँ तपाईँले फोटो खिच्नु भएको छ भने डिलिट गर्नु भन्ने कुरा भयो।
हजुर।
अनि मैले किन डिलिट गर्ने, मैले फोटो खिचेकै छैन त्यहाँ।
कसले भन्यो तपाईँलाई चाहिँ त्यो फोटो खिचेको डिलिट गर्नु भनेर?
ए हाम्रो इन्सपेक्टर साहब चन्द्रजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो। अनि एकजना पछाडि पनि अर्को प्रहरी भाइ हुनुहुन्थ्यो। अनि त्यो भनिसकेपछि अनि म अचम्म लाग्यो क्या, पहिला द्वन्द्वकालमा पनि अब त्यस्तै दिनहरू थिए होइन, त्यस्तो भोगेको हामीले, अनि त्यही हो कि त्यस्तै भयो कि जस्तो पनि लाग्न थाल्यो क्या मलाई चाहिँ।
ए हजुर। ए हजुर। अनि यो पछिल्लो समय जाजरकोटमा अलिक पत्रकारहरूमाथि हस्तक्षेप, स्वतन्त्र पत्रकारितामाथि पनि अलि हस्तक्षेप राज्यबाट हुने खालको चाहिँ त्यस्तो खालको सुनिएको छ। यो हुनका पछाडि चाहिँ के कारण छ, त्यस्तो चाहिँ तपाईँलाई के लाग्छ सर?
यस्तो कालीजी, अब खास यो अहिले हामीले चाहिँ अब कानुनको राज्यमा हामीले कानुनी कुराहरूलाई चाहिँ सम्मान गर्नुपर्छ र हामी पत्रकारहरूले पनि पत्रकार आचार संहितामा रहेर काम गर्नुपर्छ। त्यो हामीलाई स्पष्ट थाहा छ। हामी अरूलाई सिकाउँदै हिँड्ने नेतृत्व गरिसकेका मान्छेहरूले हामीले चाहिँ त्यो आचार संहिता विपरीत गर्ने कुरै भएन। अनि अर्को कुरा, सार्वजनिक स्थल भनेको के हो भन्ने कुरा हामीलाई सिकाउनु पर्दैन। सार्वजनिक स्थलमा जो कोहीको पनि हामी तस्बिर खिच्न पाउँछौँ सार्वजनिक कार्यक्रममा। त्यहाँ कार्यक्रम तिज विशेष कार्यक्रम भइरहेको थियो।
हजुर।
नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र सुन पसलहरू भएको क्षेत्रमा एकदमै संवेदनशील क्षेत्रमा पनि अब सबै स्वतःस्फूर्त रूपमा आफैले नै गरेपछि अब त्यहाँ कार्यक्रम भइरहेको थियो। त्यहाँ हामी हेर्न गएका थियौँ। त्यहाँ हेर्न गएको हुँदाखेरि टोलवासी पनि भएको हुनाले चाहिँ गयौँ र त्यहाँको अवस्थाको बारेमा जाजरकोटको हर्षोल्लासका साथ तिज मनाइयो भनेर विभिन्न हुन्छ नि त हाम्रो एङ्गल, त्यो एङ्गलमा फोटो खिच्दै गर्दा त्यहाँ डिएसपी बसेको छ, सिटिओ बसेको छ, अर्को बसेको छ भने हामीलाई के मतलब भयो?
हजुर। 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 हजुर, हो, हो।
हामीले त सार्वजनिक स्थलको फोटो खिचे हो, तर फेरि मैले खिचेकै थिइनँ क्या फोटो त्यहाँ, त्यत्तिकै आफै उ गरेर अनावश्यक मान्छेलाई एउटा दम्ब देखाउने रातिको समयमा, त्यो त केही थाहा पाएको छैनन् जाजरकोटको पत्रकारहरू भन्ने जस्तो पनि, अनि आफ्नो अलिकति दम्ब टाइपको चाहिँ मैले महसुस गरेँ।
हजुर। ए हजुर। यो राति कति बेलाको कुरा हो? यो कति बजेको थियो समय?
त्यो 10:15 10:30 त्यस्तै सेरोफेरो थियो होला। मैले करिब 10 बजे लेखाएको छु लेख्न चाहिँ, अब 10 बजीतिरै होला। त्यहाँबाट आइसकेपछि त्यो 10:30 10को सेरोफेरो म
ए पछि त्यसपछि तपाईँलाई त्यो फोटो हटाउनका लागि बेला बेला चाहिँ तपाईँको मोबाइल पनि खोज्ने प्रयास गरियो भन्ने छ नि?
मोबाइल चाहिँ हेरौँ भन्ने कुरो भयो। त्यो मैले मोबाइल चाहिँ अर्को गोजीमा राखेको थिएँ, त्यहाँ आइफोन, तपाईँको आइफोन निकाल्नु भन्ने कुरा हो होइन।
ए हजुर।
अनि त्यसपछि मैले आइफोन पनि पुऱ्याएछ भन्ने कुरा पनि त्यतिसम्म निगरानी रहेछ क्या।
ए हजुर हजुर।
अनि त्यसपछि त्यो निकालेँ, अनि त्यसपछि छैन भनेर देखाएपछि अनि त्यसपछि उनीहरू गए होइन। मैले खास नदेखाउनु पर्थ्यो, तर पनि अब देखाइदिएँ साथीभाइ भनेर, त्यस्तो मैले खिचेकै थिइनँ होइन।
ए हजुर।
अनि त्यो चाहिँ अब फेरि हामीले त्यस्तो सोच्ने कुरा पनि भएन होइन। त कतिपय कुराहरूमा त्यत्तिकै आफै त्यो डरको भाव त्यो किन देखाउनु पर्यो र, के भयो भन्यो भयो भने बोलाएर ल सर यस्तो यसो भने भइहाल्यो होइन।
ए हजुर।
हामीले फेरि त्यो हामी पनि पछि लाग्ने भन्ने कुरा छैन नि त। हामीले आफ्नो काम गर्ने हो, उहाँहरूले आफ्नो काम गर्ने हो होइन।
हजुर।
त्यत्तिकै मान्छे शङ्का गर्ने अर्को गर्ने गरेपछि त मान्छे त अहिलेको जमाना भने फरक छ नि त। मान्छेले चाहिँ अब त्यो त्यसरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि। त्यही भए पनि यसो भनेर फोन गरेर सोधे भइहाल्थ्यो। अनि पछि आफ्नो इन्सपेक्टर पठाएर पुलिस पठाएर त्यो अलिकति डर हाल्न खोजे जस्तो, डराउन खोजे जस्तो हो। त्यो कसरी त्यो गरेर डराउने बालकुमार होइन नि त।
तर
हामी त आफ्नो काम गर्ने हो नि।
पत्रकारिता चाहिँ अलिकति लोकतन्त्रमा स्वतन्त्र तरिकाले गर्न पाउने, आम नागरिकको आवाज उठाउन पाउने, पत्रकारले चाहिँ आचार संहितामा रहेर काम गर्नुपर्ने एउटा चाहिँ पत्रकारको आचार संहिता छँदैछ। त यस्तो बेला पनि प्रहरीहरूबाट हस्तक्षेप हुनाले हुँदाखेरि पनि यहाँका पत्रकारहरूसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि बोल्न पर्ने जरुरी हो, तर नबोलेको देखिन्छ। किन यस्तो भइरह होला? अलिकति यो याबिङको कुरा छ नि।
यस्तो छ कालीजी, यस्तो छ, अहिले इमान्दार मान्छेहरूलाई गाह्रो छ, पत्रकारिता गर्न पनि गाह्रो छ होइन। यताउता लप्पन छप्पन गर्ने, यताउता विभिन्न खालका कुराहरूमा संलग्न हुने त्यस्ता मान्छेहरूले चाहिँ प्रश्रय पाइराखेको अवस्था हो।
हजुर।
जाजरकोटको सन्दर्भमा के हो भने यहाँ सबै अहिले भ्रष्टाचारै भ्रष्टाचार, व्यथिति एकदम बढिया छ।
हजुर।
कार्यालय प्रमुखहरू पनि त्यस्तै हजुरको, त्यसपछि जिल्लाका विभिन्न निकायहरू, कतिपय नेताहरू समेत संलग्न भइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ निकै गाह्रो छ काम गर्न होइन।
हजुर।
र पहिलो कुरा चाहिँ जाजरकोटमा अहिले पत्रकारितालाई नै टार्गेट गरिरहेको छ। अहिले अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जिल्लाका 10वटा जति मिडिया हाउस छन्, 10-11वटा मिडिया हाउसको जसो काम गरेको वार्षिक काम गर्दै बापत चाहिँ 5-10 हजारको बिल पठायो उनीहरूले, बिल चाहिँ लगे, त्यो उनीहरूले काम गर्दै बापत हो है, त्यो त्यस्तै गरेका होइनन्।
हजुर। हजुर।
अनि त्यही कुरालाई अहिले जाजरकोटमा चाहिँ जस्तो 20,000को बिल पठाएको छ भने 5,000 दिएको छ, अरू पैसा चाहिँ निकालेर महालेखालाई मिलाउने भनेको छ, अर्को अर्को गरेको छ, त्यस्तो तथ्य पनि भेटिएको छ।
हजुर। हजुर।
त्यसैले अब यो एकदमै जिल्लाको अवस्था एकदमै अब अप्ठ्यारो छ, यहाँ भ्रष्टाचार धेरै बढिराखेको छ, पत्रकार नागरिक समाज कमजोर हुँदै गएका छन्, अलिअलि गर्ने हामी दुई चारजनालाई पनि दमन गरिँदै आइराखेको छ होइन। त्यसले गर्दाखेरि नेताहरू त अब यहाँ तपाईँको त्यस्तो नेतृत्व गर्न सक्ने मान्छे नै को छन् र, सबै मिलेका छन्। त्यसले गर्दा गाह्रो छ, गाह्रो छ। अब यो विषयमा तपाईँ हामी सबै एकजुट भएर लाग्न जरुरी छ।
अब यो चाहिँ पछिल्लो समय पत्रकार महासङ्घहरूले पनि बोल्दैन भन्ने कुरा चाहिँ गुनासो गरिरहेको अवस्था छ। यो अवस्थामा पत्रकार महासङ्घ चुप लागेर बस्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो होला भन्ने पनि त नागरिकको प्रश्न हुन सक्छ नि।
अब यस्तो तपाईँको त्यो हामीले गर्ने व्यवहार, हामीले गर्ने काम शैलीले मान्छेले फरक पर्ने कुरा हो होइन। हामी कतै त्यस्तै काममा संलग्न भइदिन्छौँ, सँगै बसेर रक्सी खाइदिन्छौँ, सँगै बसेर चाहिँ उठबस गरिदिन्छौँ, अनि त्यस्तो अवस्थामा चाहिँ कसरी बोल्ने मान्छेहरू, त्यही भएर समस्या हो होइन। त्यो कुराहरूमा दुई चारजनाले त्यसो गर्दैमा त्यस्तो हुने कुरा होइन। अब यो चाहिँ इथिक्सको कुरा हो, पत्रकारिताको इथिक्समा रहेर काम गर्ने हो। सत्यको जित भइ नै हाल्छ कालीजी।
हजुर, त्यसो भए अब अलिकति जाजरकोटमा पत्रकारिता फरक दृष्टिकोणले गर्नु छ र यहाँका प्रत्येक भ्रष्टाचारीहरू, प्रत्येक लुटतन्त्रकारीहरूको चाहिँ पर्दाफास गर्नुपर्छ भन्ने पनि त तपाईँ हाम्रो चाहिँ पछिल्लो समयको एजेन्डा हो, होइन?
बिल्कुल, यो बिल्कुल सही कुरा हो र यो हुन जरुरी छ। र यो भएन भने तपाईँको हाम्रो समाज, हाम्रो यहाँको अवस्था अझ जर्जर अवस्था बन्ने निश्चित छ। त्यसैले अहिले मान्छेहरू धेरै विकल्पको खोजी गरिराखेको अवस्था पनि छ। सबै ठाउँमा चित्त बुझाउने ठाउँ छैन, निकै नै सबै ठाउँमा तपाईँको एउटा कृषिको कार्यक्रम भयो भने त्यहाँ पनि कमिसनको कुरा हुन्छ, एउटा चाहिँ तपाईँको अनुदान भयो भने त्यहाँ पनि कमिसन हुन्छ, उपभोक्ता समिति भयो भने आफ्नो मान्छे हुन्छ। सबै क्षेत्रमा त्यही कुराहरू भएको हुनाले मान्छेहरू एकदम अब के गर्ने कसो गर्ने भन्ने भइराखेको छ। तर यति मात्रै कुरा हो कि हामीले पत्रकारिताको धर्म छाड्नु हुँदैन, सत्यको पक्षमा जहिले पनि हामीले खबरदारी गर्नुपर्छ र त्यसमा डगमगाउनु हुँदैन भन्ने कुरा हो।
हजुर।
पछिल्लो समय पत्रकारहरूमाथि भइरहेको यस्तो दमनको, यस्तो चाहिँ यो स्वतन्त्र पत्रकारितामाथिको हस्तक्षेपका विरुद्ध चाहिँ जाजरकोटका पत्रकार एक भएर चाहिँ यसको प्रतिवाद गर्नुपर्छ भन्ने नै हाम्रो निष्कर्ष पनि हो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद भाइजी।